2077 साल जेठ 16 गते चीनतर्फ सीमा जोडिएको मुस्ताङको नेचुङमा सशस्त्र प्रहरी बलले सीमा सुरक्षा पोस्ट स्थापना भएको थियो। तर हिमालयको चिसोमा सुरक्षा दिन बसेको सशस्त्रले बस्ने भवन भने 4 वर्षपछि मात्रै पाएको छ। चीनतर्फ सशस्त्रले आफ्नो बिओपीको सङ्ख्या 10 पुर्याइसके पनि त्यही अनुसार बस्ने भौतिक संरचनाका लागि बजेट पाउन सकेको छैन। सरकारले सीमा सुरक्षाको विशिष्टीकृत सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिएको छ। सोही अनुसारको सशस्त्रले भारत र चीनतर्फ सिमानामा बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। भारततर्फ 244 र चीनतर्फ 10वटा बिओपी स्थापना गरे पनि आधा स्थानमा पनि सशस्त्रको बस्ने आफ्नै भवन समेत छैन। 254 बोर्डर आउटपोस्ट मध्ये 96वटाको मात्रै आफ्नै जग्गा र भवनमा बसिरहेको छ। 87 स्थानको बिओपी निजी तथा सरकारी जग्गामा राखिएका छन् भने 47 स्थानमा जमिन पाएर भाडामा बसिरहेको छ भने त्यस्तै 11 स्थानका बिओपी पूर्ण रूपमा भाडामा राखिएको छ। सीमा सुरक्षाको संवेदनशीलता र जोखिम अनुसार पनि सशस्त्रका लागि बलियो संरचना अनिवार्य छ। त्यही अनुसारको जनशक्ति नभएको भन्दै थपका लागि पटक पटक माग गरे पनि सरकारले लगानी गर्न सकेको छैन। भौतिक संरचनाको अभावमा सीमामा रहेका सुरक्षाकर्मीहरू जोखिममा छन् भने भारतको सीमा क्षेत्रमा पनि सुरक्षा चुनौती बढाएको छ। 37,000 मात्रै जनशक्ति रहेको सशस्त्रले 54वटा बोर्डर आउटपोस्ट तत्काल स्थापना गर्नुपर्ने सर्वेक्षण गरेको छ। तर 8वटाका लागि मात्रै बजेट अनुसार योजना बनेको छ। गत साता एसएसबी प्रमुखसँग भएको बैठकमा दुवै देशको सिमानामा आधुनिक प्रविधि राखेर निगरानी बढाउनु पर्ने निष्कर्ष निकालिएको छ। सशस्त्र प्रहरी बलले विस्तृत योजना सरकारलाई 2 वर्षअघि दिइसकेको छ। नेपाल भारत खुला सिमानामा तेस्रो देशका नागरिकको सहज पहुँच रोक्न पनि सशस्त्र प्रहरी बलको जनशक्ति थप्नुपर्ने निष्कर्ष निकालिएको छ। सीमानाकाबाट तेस्रो देशका नागरिक मात्रै जोखिम बनेका छैनन्, राजस्व र अन्य अपराध नियन्त्रणका लागि पनि उत्तिकै चुनौती बनिरहेको छ। गत वर्षमा सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा 401 जना त लागु औषध कारोबारको आरोपमा मात्रै पक्राउ गरेको छ। त्यस्तै सीमानाकाबाटै तेस्रो देश लैजान लागेको मानव तस्करी तथा बेचबिखनको जोखिमका 128 जनालाई नियन्त्रणमा लिएको थियो। एक वर्षमा सीमा क्षेत्रमा 21 थान हतियारसहित 18 जना पक्राउले त्यहाँको संवेदनशीलता देखाउँछ। तेस्रो देशबाट आएका तथा शङ्कास्पद 32 जना विदेशी त गत वर्ष पक्राउ गरेको सशस्त्रले 1 अर्ब 64 करोड भन्सार छलीको सामान बरामद गरेको छ। यस वर्ष गत साउन यता मात्रै मानव बेचबिखनमा 40 जना नियन्त्रणमा लिएको छ भने 74 करोड 19 लाखको भन्सार छलीको सामान नियन्त्रणमा लियो। यसले पनि सिमानामा सुरक्षा संयन्त्र कति बलियो आवश्यक छ भन्ने देखाउँछ। सरकारले अहिलेसम्म सीमा सुरक्षा ऐन समेत ल्याएको छैन। सशस्त्रले नियन्त्रणमा लिएको आरोपीहरूलाई नेपाल प्रहरीको नियमित कानुनअनुसार मात्रै कारवाही हुँदै आएको छ, जबकि अन्तर्राष्ट्रिय सीमा क्षेत्र हुने हतियार तथा अवैध गतिविधिको अनुसन्धान सिमानाको सुरक्षा लिएकै निकायले गर्ने मान्यता छ, जुन भारतको एसएसबीले पनि आफै गर्छ। नेपालका लागि भने अन्तर्देशीय अपराध र सीमा सुरक्षाको जोखिम कहिले प्राथमिकतामा नपर्दा सुरक्षा निकायमाथिको लगानी र उपस्थिति कमजोर बनिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।